निर्वाचन आयोगले अन्तिम तयारी के कसरी गरिरहेको छ यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी दशरथ राई यति बेला निर्वाचन आयोग परिसरबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दशरथजी, निर्वाचन आयोगले निर्वाचनलाई लिएर अन्तिम तयारी के कसरी गरिरहेको छ?
मेनुका, म यतिखेर निर्वाचन आयोगको यो परिसरमा छु, जहाँ चाहिँ निर्वाचन आयोगले चाहिँ आफ्नो सम्पूर्ण निर्वाचनका कार्यक्रमहरू चाहिँ सकिएको जानकारी दिएको छ। 165 क्षेत्रको प्रत्यक्ष तर्फको निर्वाचन र 110वटा समानुपातिक निर्वाचन प्रणालीको दुई निर्वाचन प्रणालीमा चाहिँ फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको समय चाहिँ भोटिङको लागि चाहिँ निर्वाचन आयोगले तय गरेको छ। त्यो तय गरेको कार्यक्रम अनुसार सम्पूर्ण कार्यक्रमहरू चाहिँ सकिसकेको, सम्पूर्ण कार्यक्रमहरूको चाहिँ पुरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। केही बेर अघि मात्र मैले प्रमुख निर्वाचन आयुक्तसँग चाहिँ सोधेको थिएँ, तपाईँहरूको कार्यक्रम अब सम्पूर्ण सकिएको हो भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो कि सम्पूर्ण निर्वाचनको कार्यक्रमहरू चाहिँ जुन जुन तत्त ठाउँमा 165 निर्वाचन क्षेत्रमा हामीले पुर्याउनु पर्ने र हामीले कर्मचारी खटाउनु पर्ने कामहरू सबै सुरक्षा लगायतका सबै बन्दोबस्तीका कामहरू सकिसकेका छौँ। अब हामीले यति मात्रै बाँकी रह्यो कि फागुन 21 गते बिहिबार 7 बजेदेखि 5 बजेसम्म मतदानको प्रक्रियालाई हामी पर्खिएर बसेका छौँ भनेर उहाँले भन्नुभएको थियो भने अहिले आज दलहरूले निर्वाचन प्रचारको कार्यक्रमलाई अन्तिम रूप दिँदैछन्। आज मध्याह्न 12 बजेदेखि निर्वाचन आयोगले प्रचारको समय तोकेको थियो। झन्डै 2 साताको समय चाहिँ अब सकिँदैछ। त्यो समयभित्र चाहिँ उहाँहरूले चाहिँ घर दैलोदेखि लिएर आमसभादेखि लिएर प्रचारका विभिन्न शैलीहरू अपनाएर चाहिँ आफूलाई मत मागिसकेको अवस्था छ। माग्ने क्रम जारी छ। आज साँझ, आज बेलुका 12 बजेदेखि त्यो काम चाहिँ बन्द हुनेछ भने दलहरू यतिखेर तीव्र रूपमा चाहिँ मतदाताको घर दैलोमा पुगिसकेको अवस्था छ भने अब निर्वाचन आयोगले पनि त्यो तयारीको कार्यक्रम चाहिँ अन्तिम समयमा पुर्याएको र निर्वाचनमा खटिनका लागि चाहिँ अहिले निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम पनि सकिसकेको छ भने त्यसै गरी अन्य कामहरू भोटिङ कसरी गर्ने भन्ने विषयमा र आचार संहिताका उल्लङ्घनको विषयहरूमा चाहिँ निर्वाचन आयोगले यसपालि अलिक कडाइ गरिरहेको अवस्था छ। यद्यपि त्यो उल्लङ्घनका कार्यक्रमहरू चाहिँ आइरहेको पनि छ। त्यसमा निर्वाचन आयोगले उजुरी लिने र सचेत गराउने कामहरू पनि गरिरहेको छ निर्वाचन आयोगले जनाएको छ भने दलहरू यतिखेर अन्तिम आफ्नो शक्ति प्रयोग गरेर चाहिँ मतदाताको घर दैलोमा चाहिँ पुग्ने क्रम जारी रहेको छ। मेनुकाजी,
दशरथजी, अब निर्वाचनको मौन अवधिमा झने होइन, निर्वाचन यो मौन अवधिको उल्लङ्घन हुने घटनाहरू पनि विगतका वर्षहरूमा, विगतका निर्वाचनमा हामीले देखि नै रहेका छौँ। यो बेलामा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले पैसाको खेलो फड्को पनि गर्ने गर्दछन्, मतदातालाई प्रभावित पार्ने गतिविधि पनि गरिरहेका छन्। तर यो गतिविधिलाई रोक्न, यो मौन अवधिलाई चुस्त दुरुस्त बनाउनका लागि आयोगले के कस्तो रणनीति बनाइरहेको छ?
निर्वाचन आयोगमा प्रश्न उठ्ने कुरा नै यही हो। यो मौन अवधिमा बढीभन्दा बढी राजनीतिक दलका उम्मेदवारले चाहिँ चलखेल गरेर आफू पक्षमा चाहिँ मतदाताहरूलाई आकर्षित गर्ने, त्यो बेलामा चाहिँ विभिन्न प्रलोभन देखाउने, विभिन्न पैसाहरू चाहिँ बाँड्ने कुराहरू चाहिँ आइरहेको छ। यद्यपि त्यो विषय प्रत्यक्ष रूपमा चाहिँ आयोगसम्म आइ नपुग्ने र विभिन्न माध्यमबाट पहिलो माध्यम, दोस्रो, तेस्रो पक्षहरू चाहिँ त्यहाँ संलग्न हुने भनेर चाहिँ निर्वाचन आयोगले भनिरहेको अवस्था छ र पुरा प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवार नै संलग्न भएर चाहिँ ती कामहरू नगरिने भएको हुनाले त्यो कामलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, त्यो कामलाई कसरी निगरानी गर्न सकिन्छ भन्नेमा चाहिँ निर्वाचन आयोग निकै प्रयासमा रहेको देखिन्छ। तर ती कामहरू चाहिँ पारदर्शी नहुने भएकोले पनि ती कामहरू गर्न चाहिँ त्यसलाई अनुगमन गर्ने काम चाहिँ निकै कठिनाइ भइरहेको चाहिँ निर्वाचन आयोगले जनाएको छ। भर्खर मात्रै हिजो मात्रै सुनसरी लगायतका कोशी प्रदेशमा चाहिँ उम्मेदवारको गाडीमा चाहिँ प्रचार गर्ने शैलीमा चाहिँ पैसा भेटियो भन्ने कुराहरू पनि आइरहेछ। यी विषयवस्तुहरू चाहिँ, यी घटनाहरू चाहिँ, यी गतिविधि चाहिँ निर्वाचनको मौन अवधिमा हुने भएको हुनाले त्यसमा चाहिँ निर्वाचन आयोग पनि सचेत हुनुपर्ने र उम्मेदवार पनि स्वयं सचेत भएर चाहिँ त्यो मौन अवधिमा चाहिँ कसरी निर्वाचनका गतिविधिहरूलाई चाहिँ अलिकति चुस्त दुस्त गर्न सकिन्छ अथवा निर्वाचनका गतिविधिलाई मर्यादित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आफू आफू नै अलिक सचेत भएर त्यो विषयमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ भन्ने चाहिँ निर्वाचन आयोगको भनाइ छ। यद्यपि ती विषयहरूमा चाहिँ यो 3 दिनको विषयमा नै गेम चेन्ज हुने भनेर चाहिँ सबै राजनीतिक दलहरू र बाहिर रहेका नागरिक अगुवाहरूले पनि भनिरहेको अवस्था छ। यो 3 दिनको जुन मौन अवधि हुन्छ त्यो मौन अवधि नै खासमा चाहिँ निर्वाचनको प्रक्रियाको अन्तिम मतदाताको चाहिँ छिनोफानो गर्ने हो भनेर भनिरहेको अवस्थामा चाहिँ यो पक्षलाई रोक्नका लागि चाहिँ निर्वाचन आयोगले त्यतिकै कडाइ गर्नुपर्ने देखिन्छ भने राजनीतिक दलहरूले पनि आचरणमा रहेर अथवा आचार संहितामा रहेर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा चाहिँ सचेत हुनुपर्छ। सबै पक्ष चाहिँ आफ्नो तरिकाले चाहिँ त्यसमा चाहिँ संयमित हुने हो भने निर्वाचन चाहिँ मर्यादित हुन्छ भनेर चाहिँ निर्वाचन आयोगले भनिरहेको अवस्था छ। यद्यपि ती विषयमा हामीले अनुगमन गर्ने काम, कारबाही गर्ने काम र त्यसलाई हेर्ने काम चाहिँ निरन्तर रूपमा चाहिँ गरिरहेको चाहिँ आयोगले जनाएको छ। मेनुकाजी,
दशरथजी, अब आज निर्वाचन आउन 3 दिन मात्रै बाँकी रहँदा आज अन्तिम दिन हो। राजनीतिक दलहरू उम्मेद्वारहरूले चुनावी सभा गर्ने, त्यसका लागि अब आज अन्तिम दिन होइन, राजनीतिक दलहरूले उम्मेद्वारहरूले सभा सम्मेलन के कसरी गरिरहेका छन् छोटोमा भनाइदिनुहोस्।
राजनीतिक दलहरूले यस बिचमा निकै तीव्र रूपमा चाहिँ आफ्नो प्रचारहरू गरेको देखिन्छ। निर्वाचन आयोगले दिएको समयसीमा 2 साता झन्डैको समयसीमा आज मध्याह्न 12 बजेदेखि सकिँदैछ। त्यो बेलामा अलिकति फरक छ यो राजनीतिक त्यो परिघटना, राजनीतिक परिवर्तनपछि जस्तै जेनजी विद्रोहपछि पहिलो पटक भइरहेको यो 84 सालमा हुनुपर्ने निर्वाचन चाहिँ अहिले 82 सालमा हुँदैछ। त्यो कारणले पनि अलिकति फरक छ। धेरै विषयहरू उठिएको छ, धेरै राजनीतिक कोणबाट उठिरहेको छ, नयाँ पुस्ताका कुरा उठेको छ, पुराना पुस्ताको उठेको छ, राजनीतिक परिवर्तनको कुरा उठेको छ, नेतृत्व परिवर्तनको कुरा उठेको छ। यी सबैलाई हेर्दाखेरि सबै राजनीतिक दलहरूलाई चाहिँ निकै पेचिलो बनेको छ। आफ्नो पक्षमा माहौल कसरी ल्याउने भन्ने विषयमा चाहिँ राजनीतिक दलहरू निकै कसरतमा देखिएको छ।